साथीहरूलाई स्वागत छ होइन। म चाहिँ अब बस जाएँ, तर मेरो अहिले पेट दुख्न थालिसक्यो, मलाई थाहा छ। अब आधा घन्टा जति छ होइन हिँड्न बाँकी। तर यो लगाएको लास्टै पानी पर्छ कि भनेर, माथितिर परेको छ कि भनेर होइन, काम गरेन जस्तो छ साथीहरू। मेरो हालत के हुन्छ अहिले उहाँसम्म पुग्दासम्म हिँड्न बाँकी छ। या मम्मी, तर मलाई अझै पनि टाउको दुख्छ साथी, हजार हजार परेको छ। चाहिँ म आएको मलाई यस्तो किन हुन्छ कि गाडीमा चढ्ने बित्तिकै के गर्नु गाह्रो छ, उतातिर चिसो होला भनेर पानी परेन हुन्छ भन्ने जस्तो लाग्छ। बाँकी भिडियोहरू चाहिँ देखाउँछु ल उहाँ पुगेपछि।
ए भिनाजु
रोल्पासम्मको यात्रा
मिला नगर न त्यस्तो।
यत्तिकै खाली भएर कति कति बेला बेला हुने भने कति धेरै मान्छे आउनु।
अहिले यता नअड्डाइकन
के भनेको सिटसम्म मात्र लगे त हुन्थ्यो नि, फेरि बोकहरू सके डबल डबल सिट काट्दै पनि हुँदो।
यहाँ यस्तो पछि गर्छु मैले यस्तो गरेपछि शीतल यो बसमा पङ्खाको सिस्टम बसेपछि शीतल हुन्छ होला नि।
के नि बुढाले भारी कता कि तिर्ने के।
शीतल पनि भयो।
चलो घाँटी पनि लगाइसक्यो यस्तो। ओके, हामी चाहिँ होली रायौँ होइन। यो होलीको बजार कस्तो मौसम घर घाम नै गरेको छैन, बादल बादल पनि छ। एक्सपेक्टेसन गरेको जस्तो चाहिँ अया तनाव रहेछ। कोही समय आएको हेर्दा मन्दिर नै बनेछ है, भन्न चाहिँ जस्ट डेभलप भएर छ। अनि तर यस्तो राम्रो दामी छ नि त यहाँको भ्यू चाहिँ, यसो लाइभमा देखाउँछु ल कस्तो छ। अया एकछिन रोकिरहेको छ, त्यो भएको चाहिँ मैले यो होलीको बजार टक्क लगाएर लिएँ ल। यो चाहिँ कस्तो दामी मन्दिर चाहिँ बनेको छ यता, यस्तो राम्रो भएर चाहिँ। के नास्ता खानुपर्छ फेरि भोक लाग्छ। अझैसम्म मेरो टाउको यहाँ रिँगाइरहेको छ, तर हुन चाहिँ के भएको छैन, बट त्यस्तो धेरै राम्रो छैन। बट केही खानेकुरा लिएर आउँछु ल म चाहिँ। यो होली आइयो, कति भयो यहाँ 2:30 भइसक्यो, भर्खर होली रहेछ। कहिले हो म चाहिँ भर्खर आएँ होइन। अब चाहिँ म झरेँ। यहाँ चाहिँ मेरो यता देख्नु न, यो चाहिँ मेरो हाई भनिदिउ न, हाई भनिदिउ न, हाई हाई भनिदिउ न, हाई हेलो भनिदिउ न। अब मेरो गाउँ चाहिँ कहाँ हो भनेदेखि हामी हिँडेर कहाँसम्म जाने भनेपछि म देखाउँछु तपाईँलाई। त्यहाँ ठाडो बाटो छ नि, कसम भने ऊ त्यहाँ देखिरह नि, जुम गराउँछु ल, वेट। हो यहाँबाट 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 गऱ्यो, यहाँबाट गऱ्यो, यहाँबाट ठ्याक्क पारी बाँस। अनि त्यस पछाडि हामी त्यहाँ जाने हो। हाम्रो घर त यहाँबाट देखिन्न होइन, छेक्या छ यस्तो हो होइन। हामी हाई भनिदिउ न। यो चाहिँ कान्छो, मेरो भते कान्छो हो कि यो जेनिस जेनिस। अब आमाहरू चाहिँ तल। अब यहाँ भिडियो बनाउने कार्यक्रम मेरो चल्छ। हामी केही सामान ल्याउनु आउनु पऱ्यो भने यहाँ हो, एउटा तेल ल्याउनुको लागि, तेल होइन तेल पाची भन्ने सलाई ल्याउनुको लागि। ए यो ठुलो ए कस्तो गर्छ नि दादा। यहाँ फेरि उता चाहिँ अब हामी घर, हामी फेरि यसरी जान्छौँ कि यहाँ मैले फेरि यहाँ बाबु बोक्नुपर्छ। प्रिन्सले फेरि मेरो ब्याग, आमाले फेरि सामान, भाउजू झन् कहाँ जानुभयो? यहाँ खाने धुन छ हाम्रो यहाँ। बाटो फेरि डेन्जर छ नि त यतातिरको बाटो। बाबु हो जेनिस हाई भन्दैन न, तर पानी त पर्न नि पर्ने जस्तो गरेको थियो नि।
पानी परिन के छाडेको थियो पानी।
यो फेरि गाईज्वाला हो कि फेरि। यहाँ सिस्नो पनि छ फेरि यता न, सिस्नो फेरि यहाँ आउँदुमी।
हाम्रो गाउँघरमा सिस्नो भयो,
यहाँ आमा यहाँ भन्नुहोस् त के के पाइन्छ।
सिस्नो टिमुर भयो, सिस्नो भयो, केरा छन्, हरेक चिज पाइन्छन्।
ए यहाँ टिमुर खाने आउनु ल आमा।
हरेक चिज पाइन्छ गाछ।
प्रिन्स
हजुर,
हट बाबु जेनिस त पनि बोल्न कान्छ ओइ बोल्न।
बाबुले त खाइरहन्छ।
हट हामी भोलि मेला जाने त कलाकार पनि आएछन् कि के हो र?
त्यस्तै त के हेर्नु जाने अरे त्यस्तो।
बाबाको बाइक छ, अङ्कलले बाइक चलाएर सिकाउनु,
कति हो त नानी भाडा टिकट काटेको?
370 रुपियाँ।
अङ्कलले बाइक चलाएर सिकाउनु भयो, बाबाले सिक्नु भएको छैन।
छिटो छिटो जाऊ भन्नुपर्छ। यता नि कुरो फेरि होइन, कुरो फेरि डेन्जर।
कुरो भयो, आरू भयो, यता त के हो के हो।
कुरो फेरि फेरि खानु आउनुलाई नभन्नुहोस् है फेरि कुरो त फेरि रमाइलो भयो हाम्रो रमाइलो टिम।
कुरो पनि खान
चटपटी खाने खाने
अहिले खाम्ला, खानुहोस् खानुहोस्। ओया
मलाई राखिदिनु ल।
कति छ कडा हो।
बिस्तारै बोल्न बाबु।
यहाँ भाउजू यहाँ बोल्नु न, बोल्नु। यहाँ मेरो यहाँ हात पाटी पाटी भिडियो बनाएको के हामीहरू यस्तरी यहाँ एक घन्टा त लाइन्छ क्या, ठाडै ओह्रालो अनि उकालो हिँड्नुपर्छ।
यो उकालो र ओह्रालो लागेर एक घन्टा लाग्ला। अनि
त्यो हेर्दा बेस्ट के गराएको छ?
के बोल्ने के बोल्ने आउन त
यी हाम्रो सानो
सधैँ
जेनिस यता फर्काउन मान्छ।
जेनिस भरे भन्न न जेनिस
प्रिन्स हो र यो। ए जेनिस के त्यति प्रिन्स भनेको सुने त नि। ओइ बाबु जेनिस पहिलो हाम्रो सडक बाटो हेर न फेरि कस्तो छ।
उकालो लान्छ
ओह्राली घुम्दै गाई को गएको त आमा आज गाई बाख्रा हेर्न? गाई बाख्रा होला दिपक र बुवा।
दिपक मेला दिपक झन् बाघ चलाउनु गएको छ ब्याग लगिन
कसको
आन्दाजी भयो
हो क्या बाबाले त
कहिलेबाट चलाउनु लागेर
लोटी
लोटे अरे चोटला
हुन के भन्छन् नबिलेको बाइक खोल्दैन उठ्नु बस्नु सक्दैन नाम दिपक पनि ती पनि लगिदिन्छु भन्न।
अनि भाँच्छ न त त्यति नसिक्दै किन अहिले लग्छन् र फेरि
सक्नुहुन्छ के अस्ति त त्यो डुम्लाबाट हिँड्नु भ्या, अब हाम्रो स्कुलबाट डुम्ला लगाउनु भ्या।
त्यो लगे पनि तेरो बाबाले सक्दैन त।
अब सिक्ला त हो
अब के भन्छ रे तिहार पछि गुडु गुडु हिँड्ने हुन्छ।
6-7 महिना लाग्ला हामी जाने।
6-7 महिना लाग्दैन रे,
त्यो त भर्छेन के अझै सिक्ने भएन
सिकिहाल्छ एक महिनासम्म त गुडु गुडु अड्किन्छ सानो अड्किन्छ त्यस्तरी। यसलाई खोलिदिउँ यार बिचरा मलाई माया लागिसक्यो। नखोलिदिने तर मान्छे छन् के
बाबु।
म ठिक सल्लाह भने
अहिले खोलिदिन्छु ल, खोलिदिन्छु कि फोकिदिन्छु खाने हो? हजुर भन्नु न, हजुर भन्नु।
मलाई यस्तो बनाइ सक्दैन यो।
बोल्नै सक्दैन र हजुर भन्न बाबा त भन्छ बिचरा।
अझ ढुङ्गा राख्नुहुन्छ?
मासु परेन त 3 किलो मासु छ घर।
यो रङ रक्सी जस्तै गर्न मान्छु मैले यसको।
त्यसै के नहुन्छ के रङ भयो त्यो फिट्ने नि।
ती हालिदिनु बनाउँछ नि नि मैले यो वाक्क लाग्छ ल कान्छा, म त अलिअलि खोल्दा
त्यसो भए बुवालाई खै बुवाले खानुहुन्छ क्या?
यताबाट बाबा, यताबाट यताबाट चुस यताबाट आछ।
केक देख्यो यो त केकलाई हेरे हेर्छ के पछि।
हो अहिले घरको न यहाँ भिडियो सुट बनाएर खाम लाग्यो।
सब भर सब तेरो बाबा
किन चिन्ता गरेको छस् के त? किन चिन्ता गरेको छस् नि कान्छा?
त्यो को पनि ल्याउनु भएछ?
अँ ए कसले काट्ने हो?
मैले काटेँ।
होला पहिलो घाँस कसले खाने हो? मैले खाने कि तैँले खाने हो?
अस्ति तैँले अस्ति काटेको फेरि कति बर्थडे हुन्छ त्यसको भन्न
अँ आज जेनिसले काट्छ क्या हो नि? जेनिस सरकारले काट्छ क्या?
अब कसको बर्थडे आउनु?
बर्थडे त कुन आउनु
हामी पहिला यहाँबाट टमाटर बोकिन जान्थ्यौँ नि आमा आमा है। भाउजू भाउजू पनि हाम्रो कहानी छ नि यहाँ टमाटर लग्यो। आऊ यहाँ म सिकाउँछु त। यता यता बाबु यता गयो। ओए प्रिन्स पुग्दैन न, नानी चल्दैन। यस्तो धान हाम्रो भर्खर यस्तो भए अहिले त तिहार कति कति छन् रे हुन्न क्या काट्ने? हाम्रो कस्तो भए?
बाबादेखि भुलिएर के त तिहार पछि हुन्छ
काटिसक्यो
अब हामी
धान
बाह्र
यो उकालो लाग्ने यहाँबाट एउटा सट्ट माथि कालो देखा
त्यति एउटा
त चल्छ।
आफ्नो
हामी पहिला भिड लाग्थ्यो नि त। त्यो खोला धेरै सानो त भ्याएन नि, अन्त अझै पानी पर्छ नि अन्त त्यो पनि त्यो भएन नि होला। त्यसले कोही बसाला त्यसमा सबै पैसा थियो यार ब्यागमा। प्लिज बाबु रोखेल के सँगै भिडियो बनाउने न, के हो लुरुक लुरुक। यो चाहिँ हाम्रो घट्ट क्या, हाम्रो होइन कि हामीले पिसाउने घट्ट। गाह्रो छ यहाँ। ए खोला हाम्रो हेर न पुल कति हजारको कति लाखको बजेट हो यो पुल। फेरि यो पुल बनाउनेले झार आएको थिएँ म पनि, के भन्नु त्यो बेला मैले सानै थिएँ भन्दैन, तर खोला आजभोलिको खोला यस्तो छ। हाम्रो सडकबाट देखाउँछु म तपाईँलाई टक्क लगाएर ल हेर। मासु यति बेला गन्नाइ होला भाउजू।
अब गन्ना खाने
तपाईँ
म देखाएको छैन काले हेर्दो बाबु र म देखाएको छौँ। म चाहिँ खाप्ची नगर न।
Hi guys, good morning.
Good morning रे अहिले त गुड आफ्टरनुन भयो। डान
Hi guys, good
यो धान हो।
Thank you so much. आज भिडियोमा
के के भने च्यालेन्ज गर। के भयो के भयो?
झर्ने हर्ने खोजिएको छ, अब यहाँ चाहिँ झर्न सक्दैन कि अब काटिसक्नु झर्ला।
फेरि हिँड्ने, फेरि हिँड्ने तर्खर हिँड्ने त आनन्द हुन्थ्यो नि। के गर्छस् त के केटो बाटो अप्ठ्यारो छोड्दा। ए यहाँबाट जाने गाडी हो, तर हाम्रो के गर्नु क भन्दा न त।
झोला जसरी बोक्न मान्छे त।
अँ के राम मान्छे त। अय्या बाबु अब उकालो सुरु हुने बेला भयो। प्रिन्स नि च्यालेन्ज गर्ने कि होइन त चाउमिनको भन्न केटो। यता यहाँ खानेकै धुनमा छन् सरकार। बिजुली यहाँबाट चट्ट माथि। पहिला हामीले यहाँ पनि आमा पहिला हामी अहिले त कसले काट्छ यो? हामीले काट्थ्यौँ नि त पहिला।
यो उसले काट्नु
कसले रे?
भटमारी बेटीले काट्नु भन्दा के आउँछ?
सिधै आयो फेरि वाले भन्ने भिडियो पनि हेर्नु वाले वाले नगर्नु न।
के थाहा त मलाई।
यस्तो भन्दै भन्नु सुरु भयो हाम्रो उकालो। अया यस्तो यस्तो दादा मलाई पर्खिनु भन्न कान्छ, दादा भन्। बाबुले भन्छ एउटा कति छिटो हिँड्ने यहाँ बाबु घरमा लागिसक्यो।
हिँड्नु मान्छे के
दादा भनिदिउ न, कहाँ काटे त आमा खसी?
हाम्रो घर काट्यौँ त 3 किलो मासु छ र त।
घर काट्नु भयो र
यहाँ मरेको थिएन के पिरो मासु भए।
कहिले नै हिँड्ने होइन एक्कासी हिँड्ने भइकन त्यहाँ चल्या नानीहरूको फेरि टिकटक मेला गएकाहरूको। बाबुले दादा दादा भने यहाँनिर यस्तो कुरो छैन। पहिला समातेको छु के समातेको छु गाँठे समातेको छु भन्दा अन्त लोट लाएर चराउँथ्यौँ कि हामी। ओ पारीबाट आइपुग्यौँ होइन। अब उकालो बाबु चाहिँ मसँग छ होइन। अब हातले चाहिँ समातेको छु, बाटो चाहिँ यस्तो छ कि सानो छ नि त, थारै गल कसम भने कहिले घर छिटै गाडी जान्छ र शान्ति होला भन्ने मलाई लागिसकेको अवस्था। पठाइदिएँ उहाँहरूलाई चाहिँ अब अलिक छिटो छिटो जानु भनेर। तर बाबु म चाहिँ दादा अगाडि गयो त नि, यहाँ दादाको फेरि यस्तो कुरो लाग्छ। पहिला सानो गाई बाख्रा चराउने गर्थेँ बरा मैले पनि। के हो केटो हिँड्न नै जिब्रो त आने छ। आज म चल्छु जाऊँ। ताता होइन दादा भने हे भगवान्, पानी छिदा पर्ला। पानी पऱ्यो भने के गर्ने है? छाता लिनु भएन। अहिले पानी पर्ला। यो माथि गएर हामी के गर्ने? पानी पऱ्यो भने रुच्छ काले नि, रुचेपछि के हुन्छ? बाबु बाबु हजुर भन्नु खाछ, आनन्द छ केटोलाई। कसम भने म आधा बाटो पुगिदिएको साथीहरू, प्राण फुत्किन सक्यो। को हो यो? जेनिस हेलो भन्दैन ल। म चाहिँ एकछिन रेस्ट गरेँ क्या, बाबु आमालाई देखिनँ। म चाहिँ सामान ल्याएको छु। कसम त्यहाँबाट आएको हामी। हाम्रो गाउँ यस्तो छ गाइस। कता गयो एउटा? कति किलो भयो त हाम्रो बाख्रामा? 8 किलो मात्रै? ठुलो काट्ने भनेको मान्छे त नि। बाख्रा बाख्रा हो क्या? बाख्रा ठुलो काट्ने भनेको मान्छे भन्ने र यहाँ कति रुपियाँ किलो गएको त? हो र?
800 खसी पनि छ, आधा किलो 1 किलो।
ए कुरो यस्तो छ क्या। टमाटर समाटर टिपिराख्नु भयो अलिकति, मैले ल्याएको थिएँ घर कुन छ भनेर दुई तिनवटा।
अलिक मागेको छु।
तर मिचिकिन के भयो होला, के भयो होला?
कति कुरो छ
के टमाटर कति छ?
टमाटर
100को
सस्तो होला।
1.5 किलो कति भने म त भेटिनँ त, म त एक पाउ ल्याउँ। कतिमा ल्यायो?
सिलाइदिन्छ भाइ, उफ गरेको
नाटकै त यो। ओइ
उफ छ त बाबु, उफ छ त।
अझ मासु कुरो लास्टै पानी पर्ने भने नि फेरि दसैँमा भोलि र पर्सि।
घरमा।
त्यो चाहिँ खेल्ने भनेर रोइराखेको क्या होइन, बाटोमै खेल्ने अरे, यस्तो बाटो छ। आधा बाटो चाहिँ टाइम छ, त्यो पारी छ नि 5-6वटा घर त्यहाँबाट आएको होइन। पसिना त गरेर भाउजू म देखाएको छु छैन, यता हेर्नुहोस् त। यहाँ मान्छेलाई यहाँ भिडियो बना। ओके हामी चाहिँ त्यो पारीको सेत मार्ग छ नि मेन रोड, त्यहाँबाट तल झरेर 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 ठ्याक्क ओह्रालो लागेर यहाँबाट यस्तो बाटोबाट फाइनली हामी यहाँ आइपुग्यौँ। यतिको एउटा यस्तो धेरै राम्रो कहानी छ, किनकि हामी पहिला नेट चल्दैन थियो होइन, 4G हो यति मात्र चल्थ्यो नि त। अनि हामी यहाँ आएर पनि चलाउँथ्यौँ क्या। भनेपछि इमेजिन गर्नु हामीले कति सङ्घर्ष गऱ्यौँ होला। यस्तो हरियो घाँसहरू फलाएको नि त, अब त्यो घाँसहरू काट्ने हो, मकैहरू भर्खर भाँच्ने भएको होइन। अब घाँस काटेर आइसक्नु छ हाम्रो बाजे। यस्तो धेरै छ बास, पानी पनि दर्किनु लाग्यो। म अब आइपुगेँ साथीहरू, अझै छ बाँकी सामान बाटोमै बसाएर चाहिँ फेरि मैले फेरि गाह्रो छ। बाबु यता आमा बाबु भाउजूहरू पनि सक्नुभयो त्यहाँ। अब म चाहिँ पछि लरङ लरङ हिँड्ने हो टक्क लाएर। बाबुको झोला छ क्या, अब चाहिँ हाम्रो घर देखिन लागेको छ क्या, यस्तो कुनामा छ नि त्यो घर, पारी बस्ती, यस्तो भिड, अङ्कलहरूको घर, टिमुर। हाम्रो घर के के पाइन्छ र आमा? केरा, टिमुर, सुन्तला कति आयो ल?
सुन्तला सुन्तला कति आयो
आएन, कस्तो एक साल आउने एक साल आउने हुन्छ कि। तर आन्टीको घर कतिको अमिलो आहा हो र? यी भा पारीको नि एउटा कराइरहन्छ फेरि होइन, पुरै पहिरोको नि यहाँबाट बाँध्नु रहेछ नि आज आजकल त। हाम्रो गाउँघरमा चाहिँ तिहार लाग्छ नि दसैँ, त्यस्तो मनाउन नि घरहरू पनि सँगै छैनौँ कि रङ्गा छैनौँ होइन। हामी चाहिँ फेरि तिहार स्पेसल मान्छौँ कि दसैँभन्दा, अनि हामी तिहारमा चाहिँ रङ्गाउँछौँ घरहरू। यो घर रङ्गाउनलाई लिएका सामानहरू हुन् होइन, अझै बाँकी छ यहाँ भाउजू हाँसिनु भइरहन्छ। अय हाम्रो घर चाहिँ देखाउने बिर्सेल चाहिँ केराले यस्तो ढाकेको नि, हामी त फेरि केरावालै घर हो कि होइन। पहिला हामी केरा किन्नु पर्थ्यो नि तिजमा नि, आमा थाहा हुनुहुन्छ,
अहिले त के सुन्तला किन्नु पर्छ
जिन्दगी पनि फेरिन्छ भन्छन्। अब त्यही हो हाम्रो घर चाहिँ।
आफै
अब हाम्रो बारीमा के लगाउनु भयो आमा अहिले?
मम्मीले मम्मीलाई मम्मीलाई मम्मीलाई
पानी पर्यो आमा, तोरी लगाउनु भयो त भाइ अहिले?
तोरी छोरे के
हट हुन्छ त्यस्तो गहिरोमा पुरै बन्छु आँखा नि, त्यता टमाटर लाग्यो नि त होला। अनि
बाबु ठिक ठिक यता
त्यो ओ लु तँ ओ केटो ए जोर भनिदिउ न, जेनिस हाई भनिदिउ न, हाई भनिदिउ न,
यस्तो गर्छ यस्तो यस्तो
छ्या हाई भनिदिउ। ऊ पारी
अगाडि मम्मीले भेटाउ त
हामीले अहिले ऊ लगाएन मामा, सिमी लगाउनु भएन
तिमी त्यहाँ पारि
र दाल खान्छ सिमी कतिको छ त? जेनिस पानी पनि पऱ्यो साथीहरू, हामी बिना आइपुग्यौँ, हामी भाग्यमा हिँड्छौँ। यता हेर्छ फेरि कान्छाले कतै गयो सानो देखिन देखिन्न क्या कान्छु। जेनिस यता हेरिदिउ न, हाई भनिदिउ न, नमस्ते भनिदिउ न, नमस्ते भनिदिउ न, नमस्ते।
हाई भन्थ्यो, नमस्ते त भन्छ, नमस्ते भन्नु त लाग्यो।
नरान्छ केटोले। हाम्रो खेतहरू त्यस्तो खोलामा हुन्छ कि, अब यहाँ अलिअलि देखाएको छैन, त्यति देखेन खेतहरू भने यहाँ घर अनि त्यहाँ खेत भनेपछि कति घन्टा लाग्छ?
पानी मोबाइल
एक घन्टा लाग्छ होला। सो त्यो भएको भएर साथीहरू काँक्राको बुट्टा कतिको काँक्रा फले खान्थे
काँक्रा त पाउँदैन
र एउटा पनि थिएन नि यहाँ। यस्तो
तल गएको पाइपमा
भिर हाम्रो यहाँ पानी खान्छ, हाम्रो पानी यति धेरै मिठो छ, मलाई कस्तो साँच्ची कस्तो चित्त लाग्यो तिर्खलेमा मर्न ये बाबुले उनलाई।
अलि हिँड्के बाबु मम्मी
हामीले चाहिँ यहाँ हामी चाहिँ उपारी घर छ नि, यो हाम्रो बैस हो क्या, बैस बाख्रालाई घाँस काट्ने बैस हो होइन। यसको रुख चढ्न चाहिँ सकिन्न। हाम्रो सडक बाटो चाहिँ यो गाइस, अब यहाँबाट गाडी मोटर चल्ने, तर अब हेर्नु न गाडी मोटर नचल्ने भएको भएर घाँस उम्रिया सडक बाटो चाहिँ यो हामीले पानी खानु चाहिँ कस्तो भएको झाडीले देखेकै छैन। नि अब म अब लागे पोखरी हेर्नु यस्तो सिमसागहरू उम्रिन्छ क्या, तर यहाँ खान्न नि खै के गर्नु, एक थाक त हुन्छ, बढी त हुँदैन, तर सानो छ, केही मिक्स गरेपछि यस्तो हुन्छ, तर चासो छैन। पानी खाने ठाउँ चाहिँ हाम्रो यहाँ हो क्या, यस्तो मिठो हुन्छ नि यहाँ लोकल पानी। अब म पानी खान्छु होइन, चिसो फ्रिजमा कसम भने होइन, कतै गयो धारो
धारो त्यो खोला बुझालाई छैन नि।
जुत्ताभित्र पनि फ्रिजमा हालेको जस्तो हुन्छ कस्तो भने मुख चाहिँ धुम होइन गरौँ भए जुत्ता भिजेछ ठ्याक्कै डाइरेक्ट मूलबाट आएको हो नि त, त्यो मूलमै ट्याङ्की बनायो नि त। यो ट्याङ्की को सालमा बनाएको? 2057 सालमा। कति कति साल हो यार यो मेट्याख क्या, कति कति साल हो? 4 त देखेँ होइन, यो कति हो? असारको 29 कति हो न त होइन, कति हो कति बिर्सेँ मैले यो ट्याङ्की बनाएको। तर यो बनाउने बेला जस 64 साल जस्तो लाग्यो मलाई चाहिँ, 4 भनेपछि 64 नै होला, म अलिकति थाहा पाउँछु होइन। ए गाई यो हाम्रो भाउजूको हो क्या, एउटै छ गाई होइन, अनि एउटै छ गोरु।
एउटा फेरि हाम्रो छ नि त, डिभाइड गरेर गइसक्यो अर्को। यहाँ बाँध्छौँ कि हामीले चाहिँ, बाँध्नुहुन्छ भाउजूहरूले चाहिँ। त्यसपछि केरा भनेपछि होइन सम्पर्क गर्नु साथीहरू, बिक्रीमा छ हाम्रो केरा। कसै लोकल केरा चाहिन्छ भने यस्तो सस्तो मूल्यमा पाउनुहुन्छ अरे कि। यहाँ कुखुरा हाई हाई टिमुर यस्तो धेरै आएको छैन र। सुन्तला अलिअलि आएको सुन्तला होइन, कति छ यहाँ सुन्तला थोरै आएको। करेला पनि छ। गाउँघरमा खानेकुराहरू त कुरै नगरौँ भन्ने जस्तो हो साथीहरू। यहाँ भाले, हे भगवान्, लोकल भाले कुइया कुइया। अस्ति दाङ यसो भिडियो बनाउँदै जाने भाले कुवा कुवा गर्थ्यो, कतिजना साथीहरूले काटेर खानु भन्नुहुन्थ्यो, तर बाहिर त्यो हाम्रो थिएन होइन। अब यो भाले बाँच्यो भने चाहिँ यसको चाहिँ ठेगान लाउनुपर्छ। ओ प्रिन्स बाबु त्यो नगर्नुहोस् है, त्यो अहिले बनाउने है, एकछिन भिडियो बनाउन काट्नु ल। अब ए कसले हेर्छिन्? ए हाम्रो के गर्नु बस्यो, पल्टो लगे के हो यो ढिक्क दिए
रिसिया छ कि आइज।
किन रिसिनु बाबु? उठ उठ, बाबुलाई अहिले के खान्छ? ए हाम्रो यहाँ यही हो आमालाई बुवाले किनेको गाई। यहाँ भने एउटा यहाँ सुन्तला अलिअलि त आएर झन् नि,
यो लिचीको अर्थ
एउटा चाखौँ न त, टेस्ट गरौँ कतिको मलाई खान। आजकल त के मलाई होला नि, त्यही पनि लोकल सुन्तला खानुको। उता बिलौती त अर्काको त खाइन्थ्यो त, आफ्नै हो नि त, कहाँ छोडिन्छ त नि। सो अब हाम्रो घर चाहिँ यही हो साथीहरू। अब यसलाई रङ रोगन लगाउनु छ, अनि त्यसो चट्टै बन्छ होला। भर्खर रङ लिएर आएँ, अब यो तिहारमा बन्छ। सो त्यही हो गाइस। अब अरू देखाउँछु म, सुन्तलाहरू देखाउँछु, सब देखाउँछु ल एकछिन पछाडि। म सबभन्दा पहिले मैले देखाउनु चाहेको यो केरा, केरा साँच्चै भने अब म अब भाउजू दाङ लगिनँ होइन, झन्डैले म यहाँ स्वामी जान लाग्यो छ्या। के हो केटो बाबु रहेछ।
लाग्यो त्यो
ओ फेरि जो गयो त्यही जान्छ है यो त।
यो त यहाँ
त्यो ऊ होइन, यिनीहरूलाई नदिनु ल नि, भाँचिने चिज पाउँछु है छपक्कै।
यता
यहीले म त यही दिन्थ्यो है भन्यो नि।
हान्यो, आइज यहाँ आइज,
कस्तो बिग्रियो हो कि
दुख्ने गर्छ र
यसले हान्छ यो किन हाने हो?
केटो डाँडेको आऊ भयो।
अब यो कान्छालाई नगर्ने है। हे भगवान,
तपाईँ कति कहाँ पनि हेर्छस् क्या।
यता यता यो यहाँ बदमास सरकारको दादालाई रुवाउने सरकार नरो। अब प्रिन्सिपल अब के खान्छ? म चाहिँ घर आइपुगेँ होइन। अब अरू चाहिँ सामान हामीले देखाएनौँ, किनकि त्यो खिर्ची मिर्ची अब घर रङ्गाउनु सम्बन्धी थियो, अनि त्यसपछि त्यो देखाएनौँ। यो चाहिँ स्पेसल खानेकुरा भएको भएर देखाउँ। कसको लागि भनेपछि हाम्रो सर मेन डिमान्ड चाहिँ यसको हो होइन। उता देखेँ ल अनुहार, यसलाई चाहिँ एकदम केक मन पऱ्यो। अस्ति बर्थडेमा पनि खाएको, तर फेरि खाने भनेर म आएपछि यसलाई केक लिँदै यसले ओपन गर्ने रे। अनि त्यसपछि ओपन गर्न त
बनायो।
खोल खोल, कस्तो भएको अस्ति चाहिँ बिग्रिएको थियो,
यो त राम्रो भाजी छ।
आज त खास एउटा नि बिग्रेन नि। कसो भने अलिकति यता किनारामा बोर्डरमा उ भएको
एउटा त्यहाँ खान्छ कि
अलिक काटौँला कान्छ राम्रोसँगै। तर आज त्यो त घोराहीदेखि आएको के हो नि त, तर त्यस्तो धेरै चाहिँ अलिअलि त भएको होइन काट्ने के। अनि त्यसपछि त्यो भएर यहाँ गाह्रो छ हामीलाई। यहाँ यो ह्याप्पी दसैँ लेखेको छौँ होइन, अब किनकि अब त्यो बर्थडे छ त्यो होइन नि त, अनि त्यो भएको भएर त्यसमा ऊ थियो चक्कु थियो भने त
यसमा
अनि यसमा हो पो होला र बिर्सेको
यहाँ छ कि अब कहाँ छ खै त,
चक्कु होला यहाँ छैन।
के छ उता त उही छ ठाउँमा खाने बाबुलाई त
उता हाम्रो सर सानो बाबु त्यहाँ छ हाम्रो जेनिस छिरी।
दे बाबुलाई नि उता मम्मी हेर बाबु भन्दैनस्।
तर यता के झन्डै यो घोराहीदेखि आए पनि एकदम राम्रो राम्रो खुसी लाग्यो। हल्का छ यहाँ भाइ फेरि हात्या छ। केक काट्ने चाहिँ यही हो। ल काट, बाबु ठुलो भयो भने बाबु ठुलो काट्छ। जेनिस हेर्दैन कान्छ।
काट्ने।
त्यो चाहिँ काट्नु न त। ल हाम्रो आजको दसैँ आज किनकि बिग्रिन्छ नि त, त्यताबाट ल्याएको। अनि त्यो भएर हामी चाहिँ आऊ आऊ वा मोले त्यसले खाने आ यहाँ आ भनेर गरिराख कान्छ।
कस्तो गर्ने त?
खै यस्तो गर खै बुक्टीलाई आ भएन बनाउनु भयो। ए हाम्रो केक खाने कार्यक्रम सुरु भयो। तैँले पनि खान त झन् चित्ते खास। हाम्रो अब यी कस्तो मुखै रसा छ, यसको खाए फेरि यति डेन्जर छैन। दे अब यो चाहिँ हामीले आफै काटेर खान्छौँ होइन। अब त्यस्तो छ त हाम्रो के खाने कार्यक्रम जान्छ हाम्रो, अब किनकि पाइन्न नि त, यहाँ गाह्रो छ नि त। अब के खानालाई बजे नै कुर्नुपर्ने जस्तो सिचुएसन हुन्छ। त्यही भएर अब यो चाहिँ हाम्रो फ्यामिलीले खान्छौँ। त्यही हो साथी, अब रमाइलो हुन्छ। हस् अहिले चाहिँ यति। ए अघि सत्याको हेर्दैन बाख्रा बाँध्न। ओ लुते बाबु, ओ प्रिन्स आइज कि बाँध्न, म यहीँ देखाइदिन्छु। नबान्ने कस्या होइन, ठुलो मान्छे आन्न। आइज जाऊँ बाख्रा बाँध्न जान लाग्यो होइन। हाम्रो घर यतिको डिफ्रेन्टमा छ, यो पारी छ घर, अनि त्यसो एकचोटि हाम्रो घर, अनि त्यसो त्यहाँ पाल्नपट्टि हाम्रो घर। कसैले करायो भने पनि सुन्दैन। यहाँ बाख्रा बाँध्न जाऊँ कि म्या बाँध्न जाने कि म्या बाँध्न। हेलो गाइज भन्दैन प्रिन्स,
Hello guys, good afternoon.
कति ठुलो सरो। हामी कहाँ जान अरे प्रिन्स? आइज न, देख न, यताबाट आइज, यता यता माथिबाट।
बाख्रा बाँध्न गाइस गएको
हामी कहाँ जान्ला अरे? हामी कहाँ जान्ला अरे?
गोठालो बाँध्न।
गोठालो दाइले ल्याइदिएको नाच्छस्, म गीत गाइदिने हो। हो हाम्रो भाउजूहरूको बाख्रा चाहिँ यस्तो छन् होइन। काख्रा खान जाऊँ पारी पारी गाउँ गाउँ। बाबुलाई टुपी लिकिन आउलास्, अनि त्यसपछि जाऊँ। गोठालो दाइले भनेर चाहिँ हामी चाहिँ यहाँ बाख्रा बनाइसकेको छौँ। भाइ काम गरे खुरु खुरु यहाँ। उसले चाहिँ दौलो ल्याउनु लाग्यो कि बाख्रा बान्ने। त्यही भएर म चाहिँ यहाँ यसो हेर्छु। आज त म पाहुना हो नि त, अनि मैले टक्क लगाएर हेर्ने नि प्रिन्स। के कसो कस्तो खाना बनाएको छन् हाम्रो पुकुलीले। हाम्रो खै यता यता आइज साना बा हेर नाटक के भयो? सरी के भयो? कति खुसी भए किन खुसी भयो? हेलो भनिदिउ, हेलो भनिदिउ, हेलो भनिदिउ न। ऊ जानु सक्दैन यहाँ एउटा हातले त यहाँ। हाई भनिदिउ। अब यहाँमा एक महिना बस्ने भएपछि यहाँ म यिनीहरूलाई प्र्याक्टिस ट्रेनिङ दिएर यहाँ म पर्फेक्ट बनाउँथेँ। बाबु लोटी हुन्छ के बाटो यस्तो छ नि त, अब के गर्नु साथीहरू, यस्तो हाम्रो यो सडक बाटो होइन, अब बाटो भन्ने कुराहरू यही हो होइन। अब सो
बर्खाले बिग्रेको छ गाइस।
यो गाई यो पहिला मसँग बस्यो नि त। ओए बाबु प्रिन्स आइज न, बस्यो नि त। अनि त्यसपछि मलाई यसलाई सिकाउँथेँ कि नि प्रिन्स, हामी कम्पिटिसन गर्थ्यौँ नि। ओ बाबुले छेउछु भन्दैछ। ल बाख्रा बान्नु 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 आइज यहाँ, मलाई देखाउँछु, आइज ल आउ जाऊँ जाऊँ बाख्रा बान्न जाऊँ, आऊ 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 ले the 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 the. यो गाई कति ठुलो छ होइन, योभन्दा पनि ठुलो गाई थियो अरे क्या। बाबु ओइ कान्छा प्रिन्स, ऊ त्यतिको काख्रा फल्या खै फल्या छैन त?
हाम्रो होइन के कतिको
कसको त? त बाना त बाना त बाना त। हामी त यसरी पनि हिँड्छौँ नि कान्छा नि। तैँले अहिले बाटो यस्तो छ साथीहरू, तर ऊ हिँड्न खोज्छ। यहाँ करेला तिते करेला पनि छन् कि फेरि, तिते करेला त मैले खा भने पनि खान्न होइन, मलाई मन चाहिँ पर्दैन यो ऐरिलो। ओइ काले तल काख्रा छन् बड्डा हो र, मिठे हुन् कि तिते हुन्? यी हाम्रो घरको साग हेर न, सागको गति यस्तो छ। रात पर्न थालिसक्यो साथीहरू, अब त्यही हो, भोलि देखाउँछु सबै हाम्रो भोलिको दसैँ। साना यता हेर्न काली, कान्छु कान्छी हजुर भनिदिउ न, के होइन का हजुर कहाँ हो?
खै भाषा बुझ्दैन। ओइ तेरी भनिदिउ न। ओइ ओइ नझर्न गाई भन्। हेर्न गोठालेको जिन्दगी यस्तै छ साथी। के खसाल्यो बाँधिसकिस्? कसले? कस्तो अँध्यारो छ भित्र।
पहिलोचोटि बान्नु हो।
बानिस्? खै म बान्छु आइज।